नमस्ते, म प्रो नेपाल। आज हजुरहरूलाई म नेपाल धितोपत्र बोर्डले नयाँ तरिकाबाट इस्यु गर्न जाँदै गरेको यो बुक बिल्डिङ प्रोसेसबाट आइपिओ कसरी इस्यु हुन्छ र के के यसको तरिका के छ र यो मापदण्डहरू के छ कम्पनीहरूको र यो कसरी इस्यु हुन्छ भनेर चाहिँ हजुरहरूलाई यस भिडियोमा म बताउन जाँदैछु। र यस भिडियोमा हजुरहरूलाई म एउटा सानो इक्जाम्पल थ्रुबाट पनि देखाउन जाँदैछु। फर्स्टमा यो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यो बुक बिल्डिङ सिस्टम भने चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ सुरुमा चाहिँ अहिले आइपिओ, पहिला आइपिओ दुईटा सिस्टममा, दुईटा प्रोसेसबाट चाहिँ आइपिओ इस्यु गर्न मिल्छ। एउटा चाहिँ हजुरको फिक्स इस्यु सिस्टम भन्ने हुन्छ अनि एउटा चाहिँ बुक बिल्डिङ सिस्टम भन्ने हुन्छ। दुईटा प्रकारको हुन्छ। जुन चाहिँ हामीले यो 100को दरले भरिरहेको थियौँ, 10 किता मिनिममली 10 किता एप्लाई गर्नुपर्ने थियो, त्यो चाहिँ हाम्रो यो फिक्स इस्यु सिस्टमबाट आइपिओ इस्यु गरेको हो। र अहिले चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ यो नयाँ तरिकाबाट पनि इस्यु गर्ने भन्ने कुरो आएको छ, जुन चाहिँ बुक बिल्डिङ सिस्टम भयो। यो यसमा चाहिँ हजुरहरूको खास के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीले, एउटा इक्जाम्पल देखाउँछु हजुरहरूलाई, पहिला सुरु इक्जाम्पलबाट क्लियर गर्नु। हेर्नुहोस्, यसमा चाहिँ हजुरहरूको एनसिएलले चाहिँ सेयर इस्यु गर्दैछ, आइपिओ ल्याएको छ, जुन चाहिँ बुक बिल्डिङ सिस्टमबाट इस्यु गरेको छ। यसमा हेर्नुहोस्, फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि संस्थागत लगानीकर्ताहरूले चाहिँ यो बिडिङ गर्छन्। फर्स्टमा बिडिङ गर्दाखेरि चाहिँ संस्थागत लगानीकर्ताहरूले म्युचुअल फन्डहरू भयो, अनिखेर अरू संस्थागत लगानीकर्ताहरू भयो, त्यसबाट चाहिँ बिडिङ हुन्छ। जुन चाहिँ यो रेट हजुरको यो 190 देखिबाट 150 भित्रसम्म चाहिँ बिडिङ गर्ने हुन्छन्। यो बिडिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हजुरको मर्चन्टाइल ब्याङ्कले तोकेको मूल्य हुन्छ। यो चाहिँ यो यसभित्र बसेर चाहिँ बिडिङ गर्नुपर्ने हुन्छ। यो एनसिएलको 1 लाख किता, यो चाहिँ इक्जाम्पल हो, जुन चाहिँ 100% अब एनसिएलकैबाट हुन्छ कि बिडिङ सिस्टम भन्ने कुरो हो। अब हेरौँ के हुन्छ। एनसिएल मात्र होइन, हजुरको सिजी भयो, सूर्य टोब्याको भयो, अनिखेर डाबर नेपाल भयो, यस्ता यस्ता कम्पनीले चाहिँ बुक बिडिङ सिस्टमबाट चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुरो छ। अब यो एनसिएलको मैले हजुरहरूलाई यो डेमो देखाउँदैछु। एनसिएलको हेर्नुहोस्, एनसिएललाई यसमा हजुरहरूको यो चाहिँ मैले फेसबुकबाट तानेको हो यो इक्जाम्पल चाहिँ। एनसिएलले चाहिँ 1 लाख किता इस्यु गर्दैछ, जसमा चाहिँ न्यूनतम मूल्य चाहिँ 150 र माथिल्लो चाहिँ मूल्य चाहिँ 190 हुन्छ। यो दुईवटा रेन्जमा, यो रेन्जमा बसेर चाहिँ बिडिङ गर्नुपर्ने हुन्छ। 150 र 190 भित्र या त त्यही रेटमा चाहिँ बिडिङ गर्नुपर्ने हुन्छ। जुन यो 150 छ नि, यो सम मिनिमम रेट, यसलाई चाहिँ हाम्रो फ्लोर प्राइस भन्छ। र जुन चाहिँ यो 190 छ यसलाई चाहिँ हाम्रो क्याप प्राइस भन्छ। र जुन चाहिँ यो 150बाट 60 10को मतलब 60बाट 70 10, अनिखेर फेरि यो डिफ्रेन्स 10को डिफ्रेन्स छ, त्यसलाई चाहिँ हामीले टिक साइज भन्छ, टिक साइज भन्छ यसमा चाहिँ। अनिखेर यसमा चाहिँ के छ भने हजुरहरूको बिडिङ हुन्छ। बिडिङ चाहिँ संस्थागत लगानीकर्ताबाट चाहिँ हुन्छ यो बिडिङ सुरुमा। अनि बिडिङ हुँदाखेरि चाहिँ हजुरहरूको यसमा हेर्नुहोस्, सुरुमा 150को दरले 10,000 किता हालेको छ यहाँ। त्यसै गरी 160को दरले 30,000 किता हालेको छ। त्यसै गरी 170को दरले 50,000 किता हालेको छ र 180को दरले 30,000 किता हालेको छ र 190को दरले 20,000 किता हालेको छ। जब यो bidding full and final हुन्छ तब चाहिँ यसलाई चाहिँ हजुरहरूको हिसाब हुन्छ। हिसाब चाहिँ कसरी हुन्छ भन्दाखेरि 190को दरले चाहिँ 20,000 सबभन्दा सुरु मतलब सबभन्दा म्याक्सिमम प्राइसबाट चाहिँ यो एनालाइज हुन्छ। यो एनालाइज चाहिँ हाम्रो बिड के कट अफ प्राइसको लागि चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कट अफ प्राइसको बारेमा हजुरहरूलाई अहिले आउँछु भन्छु म। 190बाट सुरु हुन्छ, सबभन्दा म्याक्सिमम् प्राइसबाट चाहिँ सुरु गरिन्छ माथिल्लो लेभलबाट। 190मा चाहिँ 20,000 किता इस्यु भएको छ। 1,000 मतलब 1 लाखमा 20,000 किता घटाएपछि भयो कति 70, 70मा फेरि 30,000 180मा गएको छ, बाँकी रह्यो 50,000। 170मा 50,000 भएछ र ठ्याक्कै यो ट्याक्कै 20,000 30,000 50,000 गरेर ठ्याक्कै भयो 1 लाख किता सेयर सिद्धिन्छ। जब सिद्धिन्छ तब पछाडि रहेको 160 र 150को जुन चाहिँ इस्यु गरेको छ यिनीहरूले चाहिँ पाउँदैनन्, जुन यो संस्थागत लगानीकर्ताहरूले चाहिँ नपाउने हुन्छ नि यसमा चाहिँ। त्यसपछि चाहिँ हजुरहरूको जुन चाहिँ प्राइजमा सिद्धिन्छ त्यसलाई चाहिँ कट अफ प्राइज भन्छ। कट अफ प्राइज भनेको चाहिँ कुन प्राइज हुन्छ भन्दाखेरि हजुरहरूको त्यो प्राइज चाहिँ त्यो सेयरको प्राइज एक्ज्याक्ट प्राइज चाहिँ त्यो चाहिँ फिक्स्ड हुने हुन्छ क्या। यसमा चाहिँ हजुरहरूको 170 रुपियाँ चाहिँ कट अफ प्राइज हो। त्यसै गरी कट अफ प्राइज चाहिँ 170 हुन्छ, 170 हुन्छ। अनि त्यसपछि बल्ल सेयर निष्कासन हुन्छ। निष्कासन चाहिँ हजुरहरूको यही भनिहालेँ, संस्थागत लगानीकर्ताहरूको बिडिङको मार्फतबाट चाहिँ प्राइज एनालाइज भएर चाहिँ फुल एन्ड फाइनल प्राइस चाहिँ 170 फिक्स्ड हुन्छ। अब यहाँ हजुरहरूको के छ भन्दाखेरि नेपाल धितोपत्र बोर्डले चाहिँ अहिले नयाँ रुल ल्याएको छ, जुनमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ हाम्रो पब्लिकहरूलाई चाहिँ धेरै प्रोफिट मतलब राम्रो छ, जसमा चाहिँ प्राइस पनि संस्थागत लगानीकर्ताहरूले आफै पहिले निर्धारण गरिसकेका हुन्छन्। जुन यसमा हेर्नुहोस् 170 रुपियाँ छ, 170 रुपियाँ फिक्स प्राइस हुन्छ र यो निष्कासन हुँदाखेरि सुरुमा चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ पाउँछन्। संस्थागत लगानीकर्ताहरू भन्नाले यी भइहाले, सूचीकृत सङ्गठनहरू भयो, यो म्युचुअल फन्डहरू भयो, यो जुन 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 कम्पनीहरूले तोकेको हुन्छ त्यो चाहिँ यो संस्थागत लगानीकर्ता जुन चाहिँ यो प्राइस कट अफ प्राइस निर्धारण गर्नको लागि चाहिँ युज मतलब त्यस कट अफ प्राइसको लागि चाहिँ बिडिङ सुरुमा बिडिङ गर्ने संस्थागत लगानीकर्ताहरू यिनीहरू हो। त्यसै गरी हजुरहरूलाई मैले के भन्दै थिएँ भन्दाखेरि यहाँ जब प्राइस फिक्स हुन्छ तब चाहिँ अनिखेर आइपिओ थ्रु इस्यु हुन्छ। इस्यु भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो कट अफ प्राइस 170को दरले इस्यु हुन्छ। इस्यु हुँदाखेरि सुरुमा चाहिँ संस्थागत लगानीकर्तालाई इस्यु हुन्छ, त्यसपछि चाहिँ जेनरल पब्लिकलाई इस्यु हुन्छ। यो जेनरल पब्लिकलाई इस्यु हुँदाखेरि चाहिँ के भनेको छ भन्दाखेरि अहिले चाहिँ रुलमा चाहिँ के भनेको छ भन्दाखेरि हजुरहरूले पाउँदाखेरि यहाँ रुल्स बनाएको छ नेपाल धितोपत्र बोर्डले, जुनमा चाहिँ हजुरहरूलाई के भनेको छ भन्दाखेरि हेर्नुहोस्, नियमावली यो निष्कासन गरेको छ धितोपत्र बोर्डले, जुनमा चाहिँ हजुरहरूले यो first second third fourth fifth six seven eight यो आठौँ पोइन्टमा चाहिँ हेर्न सक्नुहुन्छ, जुनमा लेखेको छ कि सर्वसाधारण मतलब हाम्रो जेनरल पब्लिकलाई चाहिँ जुन चाहिँ कट अफ प्राइस फिक्स भएको छ, मतलब अहिलेको हाम्रो त्यो एनसिएलमा जुन चाहिँ 170 होइन, 170मा जुन चाहिँ फिक्स भएको छ त्यसमा चाहिँ हजुरहरूको 10% डिस्काउन्ट गरेर अनि बल्ल जेनरल पब्लिकलाई चाहिँ इस्यु गर्ने हुन्छ, त्यो प्राइसमा चाहिँ इस्यु गर्छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामी पब्लिकले चाहिँ जेनरल पब्लिकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मिनिममली चाहिँ 50 किता चाहिँ एप्लाई गर्नै पर्ने हुन्छ, कम गर्न पाइँदैन, त्योभन्दा बढी भने 50 कितासम्म, 50 किता मिनिममली 50 किता चाहिँ एप्लाई गर्नै पर्ने हुन्छ। र जुन चाहिँ आइपिओ इस्यु गर्दाखेरि चाहिँ जेनरल पब्लिकले जुन 10 किता पाउँथ्यो, यसमा चाहिँ हजुरहरूले यदि बुक बिल्डिङ प्रोसेसबाट इस्यु भयो भने चाहिँ हजुरहरूले मिनिममली पाउने भनेको चाहिँ 50 किता चाहिँ कन्फर्म पाउनुहुन्छ। यो चाहिँ यो धितोपत्र बोर्डले बनाएको रुल हो, जुन चाहिँ यो हजुरहरूको 77(4) भने साउन 22 गते जुन चाहिँ बोर्ड मिटिङ बसेको थियो त्यो मिटिङबाट चाहिँ पारित गरेको नियम हो यो, जुन भित्र बसेर चाहिँ यो बुक बिल्डिङ प्रोसेसको रुल्स एन्ड रेगुलेसन अन्तर्गत पर्दछ यो। त्यसै गरी हजुरहरूलाई मैले के भनिरहेको थिएँ भन्दाखेरि यो कट अफ प्राइस जुन चाहिँ यो 170, यसमा यो एक्जाम्पलमा जुन चाहिँ 170 फिक्स भयो, त्यसमा चाहिँ हजुरहरूको जुन चाहिँ फर्स्टमा 170मा चाहिँ संस्थागत लगानीकर्ताहरूलाई चाहिँ इस्यु हुन्छ। जब संस्थागत लगानीकर्ताहरूलाई इस्यु भइसकेपछि अनि त्यसपछि बल्ल जेनरल पब्लिकलाई इस्यु हुन्छ। यो जेनरल पब्लिकलाई इस्यु हुँदाखेरि चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि 10% चाहिँ कम गरेर आउँछ। हामीहरूलाई जेनरल पब्लिकलाई चाहिँ 10% लेस गरेर अनि बल्ल आउँछ। यो चाहिँ अहिले धितोपत्रले ल्याएको नयाँ रेट हो। अब जुन चाहिँ जस्तो इक्जाम्पल हजुरहरूको 170मा इस्यु भयो भने जेनरल पब्लिकलाई चाहिँ हजुरको कति हुन्छ, 10% भनेपछि 153मा चाहिँ इस्यु हुन्छ पब्लिकहरूलाई चाहिँ, तर इस्यु हुन्छ। हजुरहरूलाई अर्को एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यो नियम लागू भएको छ भन्दैमा सबै संस्थाहरूले चाहिँ यो नियमबाट इस्यु गरुना भन्ने होइन। यसको लागि पनि रुल्स एन्ड रेगुलेसन नियम पालना नगरिकन यो सिधै बुक बिल्डिङ इस्यु प्रोसेसमा जान मिल्दैन कुनै पनि संस्था। फर्स्टमा चाहिँ यसको लागि पनि सबै त मलाई थाहा छैन, एक दुईवटा चाहिँ थाहा। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनी जुन इस्यु गरेर यो बुक बिल्डिङबाट जुन चाहिँ इस्यु गर्न आएको त्यो कम्पनी चाहिँ मिनिममले 3 इयर्स चाहिँ रेगुलरली प्रोफिटमा गएको हुनुपर्छ। र जुन चाहिँ यसले एजिएम गराउँछ त्यसमा चाहिँ यो बुक बिल्डिङबाट चाहिँ सेयर इस्यु गर्ने भनेर पहिले फिक्स्ड भइसकेको हुनुपर्छ। र अर्को चाहिँ के नियम छ भन्दाखेरि जुन कम्पनीले यो बुक बिल्डिङबाट इस्यु गर्न छ सेयर, त्यो चाहिँ तपाईँको ग्रेड 3 भन्दा माथि हुनुपर्छ, ग्रेड 3 भन्दा माथि हुनुपर्छ। र अर्को चाहिँ के हुनुपर्छ भने चुक्ता पुँजी चाहिँ 150 चुक्ता पुँजी भने नेट वर्थ चाहिँ 150 मिनिमम हुनैपर्छ। यदि यो नियम चाहिँ भएन भने चाहिँ बुक बिल्डिङबाट चाहिँ निष्कासन गर्न पाइँदैन। यो रुल्स एन्ड रेगुलेसन अन्डर नबसिकन बुक बिल्डिङबाट सिधै निष्कासन गर्न पाउँदैन। यो बुक बिल्डिङको कुरो चाहिँ किन आएको छ अहिले भन्दाखेरि चाहिँ एक्ज्याक्ट यो एनसिएल, सिजी अनिखेर सूर्य टोब्याको भयो अनि डाबर नेपाल जस्ता ठुलो कम्पनीहरूको चाहिँ आइपिओ आउने कुरो भएको भएर चाहिँ हजुरको यो बुक बिल्डिङ चाहिँ तिनीहरू त्यो ठुल्ठुला कम्पनीहरूलाई मात्र इस्यु गर्नको लागि मात्र यो राम्रो अपर्च्युनिटी हो, कम्पनीको लागि राम्रो अपर्च्युनिटी होस् भनेर चाहिँ यो उनीहरू पनि मोटिभेट हुन् भनेर चाहिँ यो बुक बिल्डिङको चाहिँ यो नेपाल धितोपत्र बोर्डले चाहिँ अहिले यो रुल ल्याएको हो। जुन चाहिँ हजुरहरूको माइक्रो फाइनेन्स, इन्सुरेन्स, हाइड्रो पावरमा चाहिँ यो नियम अहिले तत्काल लागू भइहाल्दैन। यदि लागू भएमा पनि मैले अहिले भनिसकेँ हजुरहरूको त्यो रुल्स एन्ड रेगुलेसन अन्तर्गत बसेर भयो भने हुन्छ, नत्र त्यो पनि हुन गाह्रो छ। त्यही हो, यही हो अब हजुरहरूको बुक बिल्डिङ सिस्टम भनेको चाहिँ यही हो। यही अन्तर्गत रहेर चाहिँ हजुरहरूको अब आइपिओ आउँछ भन्ने कुरो हो। जुन मान्छेहरूले भनिरहेछन् अबको हाइड्रो पावर भयो, लघु वित्तीय भयो, अनिखेर हजुर इन्सुरेन्सहरूमा चाहिँ अब यो बुक बिल्डिङ आउने भयो, 50 कित्ते हाल्न पर्ने भयो भन्ने कुरो यो चाहिँ अहिले फिक्स भएको नै होइन, यो हुने नै होइन यो। त्यही भन्दै हजुरहरूलाई यति यो इक्जाम्पल देखाउँदै बुझाउँदैछु। र यो जुन चाहिँ धितोपत्र बोर्डले गरेको यो रुल्स एन्ड रेगुलेसनको त्यो जुन चाहिँ छ त्यो चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सनमा दिन्छु। मेरो यो पेजलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र यस्तै आगामी आउने केही नयाँ रुल्स एन्ड रेगुलेसनको भिडियो या यो सेयरको बारेमा केही आयो भने म फेरि पनि अर्को नयाँ भिडियो बनाउने छु। हस्, धन्यवाद।